Dinesh FM 93.8 time check.
It's 6:30 a.m.
यस टाइम चेकका प्रायोजक
NMB bank, समृद्ध नेपालको लागि।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
मार्फत दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। टिकापुर घटनामा जन्मकैदको फैसला सुनाइएका रेशम चौधरी सहितका 7 जनाको हकमा उच्च अदालतद्वारा जिल्लाकै फैसला सदर। 3 वर्ष कैद सजाय सुनाइएका लक्ष्मण थारूलाई पनि जन्मकैदको फैसला। कोभिड-19 विरुद्धको खोप राख्न सुदूरपश्चिममा चिस्यान उपकरण अभाव। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा खोप राख्न 3 चिस्यान उपकरण मात्र। सङ्घीय सरकारसँगको समन्वयमा खोप भण्डारणको व्यवस्था मिलाउने तयारी। सालको काठ ओसार पसारमा रोक लगाइएपछि कैलालीमा घर निर्माण गर्न चाहने मानिस अनेक हन्टर खेप्दै। बन्ने उपभोक्ताको निवेदन दर्ता नगरेपछि केही सालको काठ चोर्न दाउमा त कोही धातुका झ्यालढोकाको खोजीमा। कोरोना कहरपछि सुदूर तराईका कैलाली कञ्चनपुरमा मानव बेचबिखनको सङ्ख्या घटेको प्रहरीको सङ्केत। पोहोर सालको तुलनामा घटेको देखिए पनि लुकीछिपी मानव तस्करी भइरहेको हुन सक्नेमा चिन्ता। र कोरोना सङ्क्रमणपछि प्रभावित भएका कैलालीका थारू होमस्टे 8 महिनादेखि सुनसान, पाहुनाको पर्खाइमा रहेका सञ्चालक भन्छन् फेरि स्वागत गर्न आतुर छौँ। रेशम चौधरी सहित 7 जनाको हकमा उच्च अदालत दिपायलले जिल्ला अदालतकै फैसला सदर गरेको छ। थारू नेता लक्ष्मण थारूलाई भने जन्मकैदको फैसला सुनाइएको छ। थप सामग्री सहित सहकर्मी जनक विष्ट।
बिहिबार उच्च अदालत दिपायलका न्यायाधीशद्वय टेकनारायण कुँवर र सीताराम मण्डलको इजलासले जिल्ला अदालत कैलालीको फैसला विरुद्ध परेको पुनरावेदनमाथि सुनवाई गर्दै रेशम चौधरी सहितका 7 जनाको हकमा जिल्ला अदालतकै जन्मकैदको फैसला सदर गरेको हो। उच्च अदालत दिपायलके निमित्त रजिस्ट्रार सीता रेग्मीले प्रतिवादी टिकापुर 1बाट प्रतिनिधि सभामा विजयी रेशमलाल चौधरी, हरिनारायण चौधरी, प्रदीप चौधरी, वीरबहादुर चौधरी, राजेश चौधरी, सीताराम चौधरी र गङ्गाराम चौधरी समेत गरी 7 जनाको हकमा जिल्लाकै फैसला सदर भएको बताउनुभयो। सो अनुसार उनीहरूलाई यसअघि मुलुकी ऐन ज्यान सम्बन्धी महलको 1 को कसुरमा सोही महलको 13 को 3 अनुसार तोकिएको जन्मकैद हुने र सो महलको 15 नम्बर बमोजिम ज्यान मार्ने उद्योगमा जनही 5 वर्ष कैद सजाय हुने भनी गरिएको फैसला यथावत रहने भएको छ। टिकापुर घटनामा 3 वर्ष जेल सजाय भोगेर रिहा भएका थारू नेता लक्ष्मण थारूलाई भने जन्मकैदको फैसला सुनाइएको छ। यसअघि 3 वर्ष कैद सजाय भुक्तान गरेका चौधरीलाई जन्मकैद हुने फैसला सुनाइएको हो। यस्तै जिल्ला अदालतले 3 वर्ष कैद सजाय सुनाएका प्रतिवादी सन्तोष चौधरी, दिलबहादुर चौधरी र जितबहादुर चौधरीको फैसला उल्ट्याउँदै 10 वर्षको कैद सजाय तोकेको छ। जन्मकैदको सजाय सुनाएका सुन्दरलाल कठरिया, ब्रिजमोहन चौधरी, राजेश चौधरी र राजकुमार कठरियालाई जनही 5 वर्ष कैद सजाय हुने फैसलामा उल्लेख छ भने जिल्ला अदालतले नै 3 वर्ष कैद सजाय सुनाएका रामप्रसाद चौधरी, सन्तराम चौधरी, किशनलाल चौधरी र प्रेमलाल चौधरीलाई पनि उच्च अदालतले 5 वर्ष कैद सजाय सुनाएको छ। नाबालक श्रवण कुमार चौधरीको हकमा पनि जिल्लाकै फैसला सदर गरिएको छ। जन्मकैदको सजाय सुनाइएका चौधरी नाबालक भएकाले उनलाई आधा मात्र कैद सजाय तोकिएको छ। 3 वर्ष कैद सजाय तोकिएका विश्राम चौधरीलाई भने उच्च अदालतले सफाई दिएको छ। यस्तै अन्य प्रतिवादीको हकमा भने जिल्ला अदालतकै फैसला सदर गरिएको छ। यसअघि थरुहट थारुवान आन्दोलनका क्रममा 2072 भदौ 7मा टिकापुरमा 7 जना सुरक्षाकर्मी र 1 जना नाबालकको ज्यान जाने गरी भएको घटना सम्बन्धी मुद्दामा फैसला गर्दै जिल्ला अदालत कैलालीले 2075को फागुन 22मा रेशमलाल चौधरी सहितका 11 जनालाई जन्मकैदको फैसला सुनाएको थियो।
सुदूरपश्चिम प्रदेशका 5वटा प्रयोगशालामा 750को परीक्षण गर्दा थप 83 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बैतडी, जिल्ला अस्पताल बझाङ र अछामको कमलबजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 767 जनाको परीक्षण गर्दा थप 83 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 423 जनाको नमुना परीक्षण गर्दा 57 जना, जिल्ला अस्पताल बझाङमा 218 जनाको नमुना परीक्षण गर्दा 15 जना, कमलबजार नगरपालिकाको प्रयोगशालामा 37 जनाको परीक्षण गर्दा 6 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा 17 जनाको परीक्षण गर्दा 4 जना र जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा 72 जनाको परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बिहिबार धनगढी उपमहानगरपालिकाका थप 12 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। यस्तै कैलालीको भजनी नगरपालिकाका 5 जना, गोदावरी नगरपालिका, कैलाली गाउँपालिका र जानकी गाउँपालिकाका 2-2 जना, टिकापुर नगरपालिकाका 1 जना र कैलालीकै ठेगाना नखोलेका 7 जनामा पनि संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 4 जना, बेदकोट नगरपालिकाका 2 जना, शुक्लाफाटा नगरपालिका र कृष्णपुर नगरपालिकाका 1-1 जना, यस्तै कञ्चनपुरकै ठेगाना नखोलेका 3 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। बाजुराको बडीमालिका नगरपालिकाका 14 जना र दार्चुलाका 1 जनामा पनि संक्रमण पुष्टि भएको श्रेष्ठले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 13,034 पुगेको छ। प्रदेशभरि संक्रमण पुष्टि भएका 10,122 जनाले कोरोना जितेका छन् भने 67 जनाको मृत्यु भएको छ। सुदूरपश्चिम प्रदेशमा कोभिड-19 को खोप अभियान प्रभावकारी बनाउन चिस्यान उपकरण व्यवस्थापन गर्न र उचित व्यवस्थापन मिलाउन समस्या हुने देखिएको छ। धनगढीमा रहेको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा 3वटा चिस्यान कुलर भए पनि नियमित खोप भण्डारण गर्न ठिक रहेको जनाइएको छ। कोभिड-19 को खोप आएमा प्रदेशमा भण्डारण र व्यवस्थापन गर्न समस्या हुने भए पनि सङ्घीय सरकारको समन्वयमा छिट्टै चिस्यान उपकरण व्यवस्थापन गरिने प्रदेश सरकारको दावी छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
कोभिड-19 विरुद्धको खोप नेपाल आउने कहिले हो त्यो प्रश्न छैन, तर त्यसको भण्डारणको तयारीबारे छलफल भने छेडिएको छ। सुदूरपश्चिम प्रदेशमा पर्याप्त चिस्यान पूर्वाधार छैन। धनगढीमा रहेको प्रदेश स्वास्थ्य केन्द्रमा रहेका 3वटा चिस्यान कुलरमा 2 देखि 8 डिग्री तापक्रममा 13,000 लिटर र -0 देखि 20 डिग्री तापक्रममा 1100 लिटर मात्रै राख्ने क्षमता छ। त्यो प्रदेशका 9वटै जिल्लाका लागि नियमित खोपका लागि मात्रै पर्याप्त हुने, तर कोभिड-19 विरुद्धको खोप ल्याउन परेमा अहिलेका चिस्यान उपकरण अपुग हुने बताइएको छ। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्र धनगढीका सूचना अधिकारी लक्ष्मीराज श्रेष्ठ।
कोभिड-19 को सम्भावित यो कोभ्याक्स भन्ने आएपछि स्टोर गर्ने क्षमता चाहिँ हामीसँग छैन। त्यसको लागि चाहिँ अब तयारी गर्नुपर्छ, त्यसको लागि चाहिँ अध्ययन सुरु अहिले नै गर्नुपर्छ भनेर हामीले आजै मात्रै हाम्रो मिटिङ भएको थियो, त्यसमा चाहिँ हामीले आवाज उठाएका छौँ।
सरकारले अहिले 11 रोग विरुद्ध 9 किसिमका खोप लगाउने गरेको छ। धनगढीमा रहेको प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रमा अहिले पनि रेबिस, सर्पको टोकाई विरुद्धको खोपका साथै PCR किट राख्न समेत कठिनाई भइरहेको जनाइएको छ। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज औस्थीको भनाइमा कोभिड-19 विरुद्धको खोप भण्डारण गर्ने सामर्थ्य सुदूरपश्चिममा अझै छैन।
कोभिडको खोप आइसकेपछि कस्तो खोप आउने, कति डिग्री टेम्परेचरमा राख्ने, त्यो अनुसारको व्यवस्था हुँदै जान्छ नि त। खोप मैले ल्याउनुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयमा 8वटा समिति बनेको छ, उसले ठाउँमा हेर्छ, अध्ययन गर्छन् अनि थप के थप्नुपर्छ त्यो त्यो अनुसार आवश्यकता अनुसार व्यवस्था गरिन्छ नि त्यो पनि।
कोभिड खोप अभियान सुरु भए नियमित खोप सेवा अवरुद्ध नहुने गरी सञ्चालन गर्न सरकारी गृह कार्य प्रभावकारी नभएको भनेर चिन्ता व्यक्त गरिएका छन्। तर प्रदेश सरकारले भने संघीय सरकारले कुन खोप ल्याउने हो सोको सुनिश्चितता भएपछि तुरुन्तै चिस्यान केन्द्रको व्यवस्थापन गर्ने तयारीमा रहेको बताइएको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र सिंह कार्की।
नेपाल सरकारले कुन भ्याक्सिन ल्याउने भन्ने कुरालाई क्लियर नगरिकन चाहिँ हामीले पूर्वाधार तयार गर्नलाई पनि गाह्रो चाहिँ छ। अब कुन वाला ल्याउने हुन् भन्ने, कुन भ्याक्सिन आउने हो, कम तापक्रम वाला पनि छ, एकदमै चिस्यान वाला पनि छ, होइन? कुन किसिमको भ्याक्सिन आउने हो, त्यो भ्याक्सिन को स्टोर गर्ने स्ट्यान्डर्ड त चाहिँ के हो, मापदण्ड के हो, त्यो क्लियर आइसकेपछि त्यसपछि हामीले चाहिँ त्यो किसिमको तयारी गर्नलाई चाहिँ हामीलाई सजिलो हुने भए हुनाले सरकारले नै यो भ्याक्सिन ल्याउने भन्ने निर्णय गरिन नसकेको अवस्था भए हुनाले अलिकति अन्यलताको स्थिति चाहिँ छ।
कोभिड-19 विरुद्धको खोपलाई निर्धारित तापक्रममा नराख्दा यो असरहीन हुन्छ। खोपमा रहेको गुण र यसको प्रभावकारिता कायम गर्न खोप उत्पादनदेखि ढुवानी र लगाउने बेलासम्म त्यसलाई तोकिएको तापक्रममै राखिराख्नुपर्छ। कोभिड-19 विरुद्धको खोप नेपाल ल्याउने तयारीसँगै छेडिएको बहसले सुदूरपश्चिममा खोप र अन्य स्वास्थ्य पूर्वाधार थप्ने कामलाई सहयोग गर्न सक्छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी।
नेपाल सरकारले 6 महिना अघि सालको काठ ओसार पसारमा रोक लगाएपछि कैलालीका नयाँ घर निर्माण गर्न चाहने मानिसहरूले हैरानी खेप्ने क्रम जारी छ। जिल्लामा डिभिजन वन कार्यालयहरू, साझेदारी वन तथा सामुदायिक वनहरूबाट काठ नपाएको भन्दै उनीहरूले शास्ति भोगिरहनु परेको हो। सरकारले सालको काठ बिक्री बन्द गरिदिएपछि उनीहरूले चोरी तस्करीको काठ तथा धातुका झ्याल ढोकाहरू प्रयोग गर्न बाध्य रहेका छन्। डिभिजन वन कार्यालयहरूले घर निर्माण गर्न चाहने उपभोक्ताका निवेदन समेत दर्ता नगरेको पाइएको छ। उपभोक्ताका लागि सालको काठ बिक्री कहिलेदेखि खुल्ने हो त्यसबारे अझै प्रष्ट गरिएको छैन। सुनौ एक रिपोर्ट।
डिभिजन वन कार्यालय धनगढीमा चालु आर्थिक वर्षसम्म झन्डै 1000 बढी उपभोक्ताले काठ माग गर्दै निवेदन दर्ता गराएका छन्। बन्देज अघि निवेदन दिएका 600 उपभोक्ताले मात्र काठ पाएका छन्। निवेदन दर्ता गराएका झन्डै आधा उपभोक्ताले काठ नपाएका हुन्। डिभिजन वन कार्यालयबाट काठ नपाएको भन्दै उनीहरू विकल्पको खोजी गर्न थालेका छन्। उपभोक्ताहरूले घर निर्माणमा तस्करीको काठ र धातुका झ्याल ढोकाहरू प्रयोग गर्दै आएका छन्। बाह्र वन साझेदारी वन उपभोक्ता समितिका अध्यक्ष ठक्कर शाही।
निवेदन हामीसँग पनि 500-700 होला है। त पहिलेको अहिलेको हामी लिएकै छैनौँ। काठ बन्द छ, खालि दिएर निवेदन मात्रै दिएर के गर्ने भनेर बन्द गरेका छौँ। उपभोक्ताहरू त अब हाम्रो के भन्ने, सुदूरपश्चिममा अब मान्छे साह्रै सोझा छौँ नि, पाए ठिक छ नपाए पनि ठिक छ। आउँछ फोनबाट सोध्छ खुल्यो कि नै सर, हजुर खुलेको छैन हजुर भनेर भन्ने भयो। चोर्न त हाम्रोतिर त अलिक कमी छ, यता भारततिर बढी छ, चोरिरहेको छन् नि, चोरिरहेको छ, चोरी निकै बढेको छ।
उपभोक्ताले महँगो मूल्यको अवैध काठ र धातुका झ्याल ढोकाको प्रयोग गरिरहेका बेला डिभिजन वन कार्यालयहरूले भने काठ माग गर्दै आएका निवेदन समेत दर्ता नगरेको पाइएको छ। गत जेठ 29 गतेबाट सरकारले काठ कटानी, ढुवानी तथा बिक्री वितरणमा रोक लगाएको भन्दै डिभिजन वन कार्यालयले उपभोक्ताका निवेदन दर्ता समेत गर्न छोडेको हो। डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामचन्द्र कणेल।
साल बाहेक सब बन्द छ, हामीले चाहिँ सहमति दिएको छैन। अब माल त किन आउने, फोन गरेर गर्छन् जनतालाई जाडो महिना आइसक्यो, साग दाउरा चाहिने बेला अब घरमा बाख्रा साग चाहियो, दाउरा बाल्नु पर्यो, जनताले असहज भइरहेको छ, साथै छैन कि वितरण गरेर के गर्नु, दर्ता गरेर अर्थ पनि छैन दर्ता गरेर।
2075-76मा 448 निवेदन काठको माग गर्दै दर्ता भएकोमा 268 जनाले मात्र काठ पाएको तथ्याङ्क डिभिजन वन कार्यालय धनगढीसँग छ। गत आर्थिक वर्षमा पनि 177 निवेदन काठको माग गर्दै दर्ता भएकोमा 38 निवेदनकर्ताले मात्र काठ पाएका छन्। गत जेठबाट सालको काठ कटानीमा रोक लगाइएपछि उपभोक्तालाई काठ वितरण गरिएको छैन। झन्डै सोही हाराहारीमा डिभिजन वन कार्यालय पहलवानपुरमा समेत निवेदन दर्ता भएका छन्, तर उपभोक्तालाई काठ वितरण गर्न पूर्ण रूपमा रोकिएको डिभिजन वन कार्यालय पहलवानपुरले जनाएको छ। डिभिजन वन कार्यालय पहलवानपुरका प्रमुख कृष्ण भट्ट।
ए होइन सर, अहिले त काठ त बन्दै छ त, मलाई मागेर मैले दिने कुरो भएन, के अरे खुलेपछि पाइने हो होइन। अहिले त कुकाठ मान्छेले प्रयोग गर्दैन सर घरमा होइन, काम गर्ने घरमा चाहिँ सालकै हो, साल बन्द छ। माग त सर, माग त जुन तराई घर बनाए बनाए माग नहुने कुरो हुन्न सर, घर दिन प्रतिदिन बढा बढी छन् होइन। अहिले चाहिँ काठमाडौँतिर जम्मा मलेसियाको साल आयो भन्छन्, त्यो सुनिएको छ। अब मान्छेले विकल्पमा मलेसिया प्रयोग गर्छन्, एल्युमिनियम पाता प्रयोग गर्छन्। घर त सर दिन प्रतिदिन बढा बढी छन् त, अब गर्ने कि काठ छैन, काठ छ तर अब खुल्या छैन अहिले खुल्ला।
सहरी क्षेत्रमा भौतिक संरचना निर्माण बढी हुने भएकाले निवेदकको संख्या समेत सोही क्षेत्रमा बढी छ।
काठको ग्रेड अनुसार उपभोक्ताले 195 देखि 1600 रुपियाँसम्म प्रति घनमिटर काठको मूल्य तिर्दै आएका छन्। तर विदेशबाट अरबौंको काठ आयात हुँदै आएको छ, जुन निकै महँगो हुने गर्दछ। यस्तो बेला नेपाली सालको काठ भने जंगलमै कुहिँदै जाने चिन्ता केही वन प्राविधिकको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
भूमि सम्बन्धी समस्या समाधान आयोगले सुदूरपश्चिमका 17वटा स्थानीय तहहरूमा चालु आर्थिक वर्षदेखि कार्य थालेको छ। आयोगका अध्यक्ष देवीप्रसाद गेवाली र सुदूरपश्चिमका 17 स्थानीय तहहरूबीच भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणको लागि बिहिबार धनगढीमा सम्झौता पत्रमा हस्ताक्षर गरिएको छ। कैलालीको धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका, टिकापुर नगरपालिका, भजनी नगरपालिका, लम्कीचुवा नगरपालिका, कैलाली गाउँपालिका र जानकी गाउँपालिका गरी 9 स्थानीय तह छनौट गरिएका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका, बेदकोट नगरपालिका, भीमदत्त नगरपालिका, महाकाली नगरपालिका, शुक्लाफाटा नगरपालिका, बेलडाँडी गाउँपालिका र लालझाडी गाउँपालिकाका गरी 7 स्थानीय तहलाई पनि छनौट गरिएको आयोगले जनाएको छ। बैतडीको पञ्चेश्वर गाउँपालिकालाई पनि प्रारम्भिक चरणमा समावेश गरिएको आयोगका सदस्य अगस्त अधिकारीले बताउनुभयो। आयोगले सुदूरपश्चिमका करिब 1 लाख जना भूमिहीनलाई लालपूर्जा वितरण गर्ने अनुमान गरेको छ, जसका लागि लगत सङ्कलन गरिने बताइएको छ। यसैबीच भूमि सम्बन्धी समस्या समाधान आयोगको सदस्यको लागि सुदूरपश्चिम प्रदेशबाट मनोनित हुनुभएका अधिकारीले पनि बिहिबार शपथ ग्रहण गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशकी भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनिता चौधरीको उपस्थितिमा आयोगका अध्यक्ष देवीप्रसाद गेवालीले उहाँलाई शपथ ग्रहण गराउनु भएको हो। सुदूरपश्चिमका तराईका कैलाली र कञ्चनपुर जिल्लाबाट हुने मानव बेचबिखनको क्रम पोहोरको तुलनामा केही घटेको प्रहरीको तथ्याङ्कले देखाएको छ। पछिल्लो 3 वर्षको तथ्याङ्कको तुलना गर्दा कैलाली र कञ्चनपुरमा सिमानाकाबाट हुने गरेको मानव बेचबिखनको सङ्ख्यामा केही कमी आएको देखिएको हो। देशभित्रै रोजगारीका पर्याप्त अवसर र चेतनाको विकास भएका मानव तस्करी नियन्त्रणमा आउन सक्छ। अर्कोतिर देह व्यापारको कसुरमा पक्राउ पर्ने केही व्यक्तिलाई पनि मानव बेचबिखनकै कसुरमा मुद्दा चलाउने गरिएको पाइएको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
चोरी नाकाबाट मानव बेचबिखन भइरहेको हुन सक्ने आशंका कायमै छ। तर जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार केही वर्ष यता मानव बेचबिखनका घटनाहरूमा कमी आएको देख्न सकिन्छ। आर्थिक वर्ष 2073-74मा 12, आर्थिक वर्ष 2074-75 र 75-76मा 13-13, आर्थिक वर्ष 2076-77मा 6वटा मात्रै मानव बेचबिखनको मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको तथ्याङ्कमा उल्लेख छ। भारतसँग खुल्ला सिमाना जोडिएको जिल्ला भए पनि प्रहरीको सक्रियता र गैर सरकारी क्षेत्रको निगरानीको कारण मानव बेचबिखनका घटनामा कमी आएको हुन सक्ने ठानिएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा।
देशभन्दा बाहिर अब इन्डियातिर भारत लगायत त्यसरी मुलुकमा पनि बेचबिखन हुनसक्छ। त्यो प्रकृति फरक फरक हुन्छ। जस्तै कोही जागिरको लोभमा होइन जागिर लगाइदिन्छु भनेर हुन्छ, कसैलाई तिमीलाई बिहे गर्छु भनेर लैजान सक्छन् होइन, श्रम शोषण गर्न त्यसरी पनि गरिरहेका हुन्छन्। अब विभिन्न प्रकृति कसैलाई चाहिँ जागिर लगाइदिने भनेर श्रम स्वीकृति नभएको देशहरूमा पठाए पनि त्यसरी चाहिँ बेचबिखन पनि हुन्छ।
भारतसँगै सिमाना जोडिएको कैलालीमा समेत कोरोना कहरपछि मानव बेचबिखनका घटनाहरू कमी भएको ठानिएको छ। कैलालीमा आर्थिक वर्ष 2073-74मा 4, आर्थिक वर्ष 2074-75मा 9, आर्थिक वर्ष 2075-76मा 20, आर्थिक वर्ष 2076-77मा 11 र चालु वर्षको मङ्सिरसम्म 6वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। तर रोजगारीको प्रलोभन देखाई वा झुटा प्रेममा पारी चोरी बाटो लुकीछिपी मानव बेचबिखन तथा ओसार पसार भइरहेको हुन सक्ने चिन्ता कायमै छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंह।
एउटा जनचेतनामा अभिवृद्धि भएको अनि त्यसपछि थोरै भेरिफाई गर्नुपर्छ भन्ने किसिमको चेतना जागरुकता भएको कारणले पहिलेको तुलनामा घटेको अवस्था छ, तर छँदै छैन भन्ने चाहिँ छैन। अब यो बढी त कैलाली कञ्चनपुर नै इन्भल्भ देखिन्छ, किनभने एउटा पपुलेसन पनि यहाँको बढी छ, अन्य पहाडी जिल्लाको तुलनामा धेरै गुणा बढी छ। अर्को कस्तो हुन्छ भने जुनसुकै पहाडी जिल्लाबाट आए पनि भारततर्फ जाने सहज नाका यही दुई जिल्ला भएर हुन्छ।
अर्कोतिर देह व्यापारका कसुरमा पक्राउ पर्ने कतिपय मानिस विरुद्ध पनि घटनाको प्रकृति हेरी मानव बेचबिखनकै मुद्दा दायर गर्ने गरिएको प्रहरीले जनाएको छ। तर पछिल्लो समयमा कैलाली कञ्चनपुरमा देह व्यापारमा संलग्न हुनेको संख्यामा कमी आएको प्रहरीको दावी छ। मानव बेचबिखनमा संलग्न भएका दोषीलाई लामो कैद सजाय हुने कानुनी व्यवस्था छ। तर देह व्यापारमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूमध्ये केहीलाई छोड्ने समेत गरिएको छ।
देह व्यापारको त यो चरम गरिबीबाट उब्जिने एउटा समस्या हो होइन। रहरले कोही पनि त्यस्तो देह व्यापारमा सामेल हुँदैनन् प्राय जसो। त्यो समस्या चाहिँ हामी कहाँ अहिले त्यस्तो छैन, समस्याकै रूपमा देखिया छैन। विशुद्ध मानव बेचबिखनकै मुद्दा छ होइन, देह व्यापारको मुद्दा अहिले त्यसरी छैन।
मानव बेचबिखनको क्रम केही घटेको भनिए पनि लुकीछिपी हुने गरेका मानव तस्करी रोक्न समाजमा जनचेतना बढाउनुका साथै सबै दुर्गम सीमानाकाहरूमा प्रहरी तथा गैर सरकारी निगरानी बढाउनु पर्ने स्पष्ट छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिमको प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको प्रमुखबारे गरेको निर्णय सामाजिक विकास मन्त्रालयले रद्द गरेको छ। स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका तत्कालीन प्रमुख 11औं तहका डाक्टर गुणराज अवस्थीलाई जिम्मेवारी मुक्त गरी निमित्त प्रमुखमा 10औं तहका डाक्टर निरज अर्याललाई नियुक्ति गरिएको मन्त्रालयको आफ्नो निर्णयबाट पछि हटेको हो। उच्च अदालत दिपायलको आदेशपछि मन्त्रीस्तरीय बैठकबाट केन्द्रका निमित्त प्रमुख डाक्टर अर्यालको काज सरुवा फिर्ता लिने निर्णय भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। उहाँका अनुसार अर्यालको काज सरुवा फिर्ता गर्ने निर्णय गरेपछि स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको प्रमुखको जिम्मेवारी कसलाई दिने भन्ने निर्णय भएको छैन। मन्त्रालयले निमित्त प्रमुख अर्यालको काज सरुवा गरेसँगै स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र प्रमुख विहीन भएको छ। गत असोजमा सामाजिक विकास मन्त्रालयले केन्द्रका प्रमुख अवस्थीलाई जिम्मेवारीबाट हटाएको थियो। स्वास्थ्य निर्देशनालयको समेत प्रमुख रहेका अवस्थीलाई दोहोरो जिम्मेवारी भएकाले हटाइएको मन्त्रालयले जनाएको थियो। तर अवस्थी मन्त्रालयको निर्णय विरुद्ध अदालत पुग्नु भएको थियो। उच्च अदालत दिपायलले अवस्थीले हालेको रिटमाथि सुनवाई गर्दै सो निर्णय खारेज गरी स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको प्रमुखमा सेवा समूह र तह मिल्ने व्यक्तिलाई जिम्मेवारी दिन आदेश दिएको थियो। स्वदेशी तथा विदेशी पाहुनाले प्राय भरिभराउ हुने धनगढी उपमहानगरपालिका 16 स्थित थारू होमस्टे गाउँ भादामा पाहुना आउने क्रम ठप्प भएको छ। कोरोना महामारीले सिर्जना भएको असहज परिस्थितिका कारण आगन्तुकहरूको आवागमन रोकिएपछि पछिल्लो 8 महिना यता सुनसान भएको हो। तर होमस्टे सञ्चालकहरू भने पाहुनाको स्वागत गर्न आतुर भएको बताइरहेका छन्। सुनौ सहकर्मी लखन चौधरीको रिपोर्ट।
कैलालीको धनगढी उपमहानगरपालिका 16 स्थित थारू होमस्टे गाउँ भाडा थारू जातिको कला संस्कृति वेशभूषाको धरोहर नै मानिन्छ। सोही रैथाने कला संस्कृति वेशभूषा खानपानको जगमा टेकेर स्थानीयहरूले सन् 2011 देखि होमस्टे सञ्चालनमा ल्याएका हुन्। हाल 20 घरमा होमस्टे सञ्चालन हुँदै आएको छ। होमस्टे नै स्थानीयहरूको जीविकोपार्जनको आधार समेत बनेको छ। तर कोरोना महामारीले मानव जीवन नै त्राहिमान बनेपछि होमस्टे पनि प्रभावित भएको बताउनुहुन्छ थारू सामुदायिक होमस्टे गाउँ भाडाका घर नम्बर 2 का सञ्चालक पुनाराम चौधरी।
अरू सालको दाँजोमा चाहिँ एकदम निम्न पाहुनाहरू आइरहेछन्, त्यसरी छैन। हामी एकदम दुखी छौँ, किनकि अब मोटामोटी रोजीरोटी नै हाम्रो यही हो। त्यही भएर हामी चाहिँ एकदम कमजोरै अवस्थामा छौँ भनौँ न।
धनगढी बजारदेखि 17 किलोमिटरको दूरीमा रहेको भाडा थारू जातिको विशुद्ध बसोबास रहेको बस्ती हो, जहाँ हालसम्म 25,000 बढी आन्तरिक र 300 बढी बाह्य पर्यटकहरूले अवलोकन गरिसकेका छन्। कोरोनाले गर्दा लामो समयदेखि सुनसान बनेको होमस्टेलाई अब भने सुरक्षाका मापदण्ड अनुसार सञ्चालन गर्ने बताउनुहुन्छ थारू होमस्टे गाउँ भाडा पर्यटन विकास समिति तथा व्यवस्थापन समितिका अध्यक्ष लक्ष्मीनारायण चौधरी।
पटक्कै नआएको अवस्था त होइन। हामीले चाहिँ उहाँहरू आउन चाहनुहुन्थ्यो, तर हामी चाहिँ त्यस्तो छ है हाम्रो कोरोनाले गर्दाखेरि अब त्यो पनि एउटा जोखिमका कुरा हुन्, त्यही भएर हामी चाहिँ उहाँहरूलाई स्वीकार गर्दैनथ्यौँ। आउन चाहेर पनि हामीले चाहिँ त्यो उहाँहरूलाई चाहिँ स्वीकारेनौँ होइन। र अबका दिनमा चाहिँ अब खुकुलो गर्दै लैजाने हो र फाटोफुटो उहाँहरू चाहिँ केही हामीसँग कुरा नगरिकनै कसैले पनि पुग्यो होइन, केही फाटफुट आए होइन, र हामीले फाटफुट आएकाहरूलाई पनि हामी आफ्नो परम्परा आफ्नो जुन होमस्टेको छ नियम त्यो अनुसारले उहाँहरूलाई चाहिँ स्वागत गरेर नै पठाएका छौँ।
भाडा थारू होमस्टे मात्रै होइन, कैलाली कञ्चनपुर जिल्लामा सञ्चालित करिब आधा दर्जन होमस्टे यति बेला कोरोनाले प्रभावित भएका छन्। ऋण लगानी गरेर सञ्चालन गरिएका होमस्टे नै ठप्प भएपछि उहाँहरू निकै मारमा परेको बताउनु भएको छ। कैलालीको लम्की चोहा नगरपालिका 3 बसेरा थारू होमस्टेका सचिव दिपु चौधरी।
हाम्रो सञ्चालनमा धेरै बाधा पुगेको छ र हामीले कमैया भएर पनि समूहबाट ऋण निकालेर हामीले होमस्टे सञ्चालन गरिराखेका थियौँ। अहिले ऋण र ब्याजै तिर्न गाह्रो परिराखेको अवस्था छ। यसलाई अलि व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि नेपाल सरकारले, पर्यटन मन्त्रालयले अलिकति होमस्टे एसोसिएसनलाई बोलाएर एउटा ओरिएन्टेसन जस्तै कार्यक्रम सञ्चालन गरेन, एवारनेस प्रचार प्रसार कार्यक्रम गरिदिएमा एकदमै आभारी हुने थियो।
कैलाली कञ्चनपुर जिल्लामा खास गरी थारू र राणा थारू समुदायले होमस्टे सञ्चालनमा ल्याएका छन्। पाहुनाहरूको मनोरञ्जनको लागि थारू मौलिक संस्कृति सखिया, झुम्रा, मघौटा, लट्ठी, बैठकी नाच लगायत प्रदर्शन गर्दै आएका छन् भने मौलिक परिकार ढिक्री, खरिया, फुलौरी, अन्डिक भात, खुर्मा, पन्झझरा, कचरिक बरिया, घोङ्गी, गेङ्गता, सुटही, मुसाको सेकुवा, सिध्रा, महुवाको रक्सी, चामलको रक्सी र झोल लगायत खानपानले भरपूर स्वागत गर्दै आएका छन्। अब भने स्वास्थ्य सुरक्षाको मापदण्ड प्रयोग गरी पाहुनाहरूलाई स्वागत गर्न आतुर भएको सञ्चालकहरू बताउन थालेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि लखन चौधरी, धनगढी।
र बाजुराको बडीमालिका नगरपालिकाको साफी मार्तडी सडक खण्ड अन्तर्गत जडाङ नदीमा बेली ब्रिज निर्माणको कार्य सुरु गरिएको छ। सडक डिभिजन कार्यालय साफेबगरले बेली ब्रिज ढुवानीदेखि निर्माणका लागि 1 करोड 88 लाखको ठेक्का खोलेको थियो, जुन MSMK builders and construction company धनगढीले पाएको छ। अहिले निर्माण कम्पनीले सामान ढुवानी गरेर बेली ब्रिज निर्माण कार्यको थालनी गरेको हो। साउन 25 गते राति बुढीगङ्गा नदीमा आएको बाढीले बेली ब्रिज बगाएको थियो। नदीमा रहेको बेली ब्रिज बगाएपछि सदरमुकाम मातरीसँगको सडक सम्पर्क विच्छेद भएको थियो। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। टिकापुर घटनामा जन्मकैदको फैसला सुनाइएका रेशम चौधरी सहितका 7 जनाको हकमा उच्च अदालतद्वारा जिल्लाकै फैसला सदर। 3 वर्ष कैद सजाय सुनाइएका लक्ष्मण थारूलाई पनि जन्मकैदको फैसला। कोभिड-19 विरुद्धको खोप राख्न सुदूरपश्चिममा चिस्यान उपकरण अभाव। प्रदेश स्वास्थ्य केन्द्रमा खोप राख्न 3 चिस्यान उपकरण मात्र। सङ्घीय सरकारसँगको समन्वयमा खोप भण्डारणको व्यवस्था मिलाउने तयारी। सालको काठ ओसार पसारमा रोक लगाइएपछि कैलालीमा घर निर्माण गर्न चाहने मानिस अनेक हन्टर खेप्दै। बल्ने उपभोक्ताको निवेदन दर्ता नगरेपछि केही सालको काठ चोर्न दाउमा त कोही धातुका झ्यालढोकाको खोजीमा। कोरोना कहरपछि सुदूर तराईका कैलाली कञ्चनपुरमा मानव बेचबिखनको सङ्ख्या घटेको प्रहरीको सङ्केत। पोहोर सालको तुलनामा घटेको देखिए पनि लुकीछिपी मानव तस्करी भइरहेको हुन सक्नेमा चिन्ता। र कोरोना सङ्क्रमणपछि प्रभावित भएका कैलालीका थारू होमस्टे 8 महिनादेखि सुनसान, पाहुनाको पर्खाइमा रहेका सञ्चालक भन्छन् फेरि स्वागत गर्न आतुर छौँ।
यस दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एफएम एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।